वित्तीय साक्षरता जागरण समाज नेपाल केन्द्रीय समिति सम्पूर्ण जिल्ला कार्य समिति, नगरपालिका कार्य समिति, वडा कार्य समिति लगायत सम्पूर्ण यस संस्थाका सदस्यज्यूहरूमा म केन्द्रीय अध्यक्ष रमेश तामाङको तर्फबाट जय सङ्घर्ष न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण साथीहरू, म केन्द्रीय समितिको चौथो बैठक पश्चात म पश्चिम आएको जानकारी गराउन चाहन्छु। म पश्चिम मेरो लगभग एक हप्ता भइसकेको छ। अझै म लगभग एक हप्ताको बिचमा म काठमाडौँ सहभागी हुने म पनि जानकारी पनि गराउन चाहन्छु। देशमा भएको वित्तीय समस्या र हाम्रो केन्द्रीय समितिको चौथो महत्त्वपूर्ण बैठकले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्ने भएको छ। त्यस कारणले म विशेष भेटघाट र मेरो व्यक्तिगत भेटघाट र विशेष भेटघाटलाई पनि सँगसँगै लिएर म पश्चिम आइपुग्दा पश्चिमको हाम्रो पश्चिम विभागीय समन्वय समितिका संयोजकसँग भेटघाट गर्न बाँकी नै छ र भेटघाट गर्ने तय भइराखेको छ र म उहाँसँग पनि भेटघाट गर्नेछु र पश्चिमलाई कसरी लाने र पश्चिममा भएका वित्तीय उत्पीडनमा परेका आम नेपाली जनतालाई कसरी उहाँहरूलाई चाहिँ सङ्गठित गर्ने, यस न्यायपूर्ण यो आन्दोलन या चाहिँ न्यायपूर्ण संस्थाका सदस्य बनाएर अब हामीले देशमा भएको वित्तीय समस्यालाई कसरी हल गर्ने र हल गर्नका निम्ति परिणामस्वरूप के दिन सक्छौँ र कतिसम्म के गर्न सक्छौँ भन्ने विषयमा महत्त्वपूर्ण छलफल हुनेछ। र अहिले म तपाईँहरूको बिचमा यहाँ किन आइराखेको छु भन्दाखेरि यहाँ अहिले हाम्रो संस्था र विशेष गरी आम उत्पीडनमा परेका आम नेपाली जनताहरू यस संस्थामा आबद्ध भइराख्ने क्रम निरन्तर बढ्दो रूपमा चलिराखेको अवस्था छ। त्यसै गरी निरन्तर अभियानकै चौथो बैठक पश्चात हाम्रो मधेस प्रदेशका सहसंयोजक, अनुचित लेनदेन मिटर ब्याज उपसमितिका केन्द्रीय संयोजक राजाराम यादव उहाँले निरन्तर मधेस प्रदेशमा सङ्गठन कार्यक्षेत्र विस्तारको अभियानको क्रममा अगाडि बढिराख्नु भएको छ र पश्चिम भूगोलको पनि उहाँले नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले थोरै थोरै समस्याहरू आइराखेको भन्ने जानकारी जो अनुसार मैले चाहिँ सम्पूर्ण यो देशमा भएका वित्तीय समस्या हल गर्नका निम्ति लागिराख्नुभएका र निरन्तर अभियानमा र सङ्घर्षमा रहनुभएका सम्पूर्ण अभियन्ता साथीहरूलाई पनि म केही भनौँ कि भनेर म तपाईँहरूको बिचमा उपस्थिति भएको छु। जसरी हामीले सङ्गठन विस्तार गर्दै जाँदा विभिन्न खालका चाहिँ अवरोधहरू या समस्याहरू आयो भन्ने चाहिँ जानकारी पनि केही आइराखेको छ। म के भन्न चाहन्छु भने साथीहरू, हामी लामो समय यो वित्तीय समस्या समाधानको निम्ति हामी कहिले फरक सङ्गठनमा रहेर, कहिले हामी एउटै सङ्गठनमा रहेर होइन, यो चाहिँ तपाईँको चाहिँ लागिराखेर निरन्तर हामी यो देशको समग्र रूपमा वित्तीय समस्या हल हुनुपर्छ, वित्तीय माफियाहरूको अन्त्य गर्नुपर्छ भन्ने हिसाबले नै लागेको हो भन्ने लाग्छ। त्यस कारणले गर्दा हामीले निर्माण गर्दै गर्दा अवरोध गर्नु र या चाहिँ फेरि अन्य साथीहरूले वित्तीय अभियान सञ्चालन गर्दै गर्दा हामीले अवरोध गर्नु भनेको यो वित्तीय उत्पीडनको विरुद्धमा चाहिँ एउटा खालको चाहिँ आवाज उठाउनु, वित्तीय उत्पीडन र वित्तीय माफियाहरूको पक्षमा चाहिँ समर्थन गर्नु जस्तो देखिन्छ। त्यस कारणले हामीले पनि निस्वार्थ ढङ्गमा सामाजिक न्यायको आन्दोलनलाई अगाडि बढाइराखेका छौँ, तपाईँहरूले नै बढाइराख्नु भएको छ। र यो बिचमा विवादित हुने र विभाजित हुने जुन खालका चाहिँ एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ प्रतिशोध साध्ने, त्यो त्यस पश्चात आफ्नो चाहिँ तपाईँको साम्राज्य खडा गर्ने र आफ्नो भइसकेपछि हामी नै सबै थोक हो र हामीभन्दा विकल्प अर्को हुन सक्दैन भन्ने जुन एउटा राजनीतिक परिपाटीबाट एकले अर्कालाई सिद्ध्याउने जुन खेल हाम्रो सामाजिक न्यायको आन्दोलनमा या चाहिँ वित्तीय उत्पीडनको या सबै खालका वित्तीय क्षेत्रमा या संस्थागत होस् या व्यक्तिगत होस्, यो वित्तीय उत्पीडन र शोषण र ठगीको विरुद्धमा हामीले जुन अभियानहरू सञ्चालन गरिराखेका छौँ, सक्छ हात मिलाएर अगाडि बढाउँ या चाहिँ सक्दैन भने एकले अर्कालाई विरोध पनि नगरौँ। त्यस कारणले गर्दा त्यो विरोध गर्दै गर्दाखेरि त्यो हामीलाई वित्तीय उत्पीडनमा परेका पीडित दिदीबहिनीहरूको न्यायको पक्षमा नभइकन वित्तीय उत्पीडनमा परेका आम नेपाली नागरिकहरूको लाई अन्याय हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले गर्दा सम्पूर्णमा म विनम्र अनुरोध गर्न चाहन्छु, म केन्द्रीय अध्यक्षको हैसियतले पनि हामीले सबैले सबैलाई चिनेका छौँ, सबैले सबैको पाखुरी दमहरू हामीले चाहिँ छामिसकेका छौँ र सबैले एक अर्कालाई बुझेका छौँ। र विशेष गरी व्यक्तिको पछाडि भन्दा पनि या चाहिँ तपाईँको चाहिँ विचार र एजेन्डाको पछाडि या चाहिँ उद्देश्य जुन खालका चाहिँ दूरदर्शिता एउटा दृष्टिकोणसहितको चाहिँ तपाईँको चाहिँ एजेन्डा भिजनहरू या उद्देश्य जुन खालका चाहिँ यो समस्या हल गर्ने सन्दर्भमा आफूले उठाएका एजेन्डाहरूमा जनताले साथ र सपोर्ट दिने हो। उत्पीडनमा परेका वित्तीय शोषणमा परेका आम नेपाली नागरिकहरू त्यहाँ सङ्गठित हुने हो। त्यहाँ हुनका निम्ति कुनै न कुनै एउटा आशा र अपेक्षा गर्ने एउटा माध्यम र एउटा वातावरण बन्नुपर्छ। त्यत्तिकै बलले जफतले चाहिँ यहाँनिर हुनुपर्छ भनेर पनि हुँदैन। त्यस कारणले गर्दा म सबैले सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र यस्तो खालका चाहिँ गतिविधिहरू कहीँ कतैबाट पनि या हाम्रो सङ्गठनबाट त्यस्तो भइराखेको छ भने म यहीँबाट म केन्द्रीय अध्यक्षको हैसियतले पनि त्यस्ता खालका चाहिँ गतिविधिहरू नगर्न र नगराउनका निम्ति पनि हाम्रो सम्पूर्ण केन्द्रीय पदाधिकारी या जिल्ला कार्य समिति, नगर कार्य समिति या वडा कार्य समिति सम्पूर्ण नेतृत्व साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। यो समस्या यो देशको समस्या हो। यो समस्या यो रमेश तामाङको समस्या या एबिसी कोही व्यक्तिको समस्या होइन। यो समस्या हल गर्नका निम्ति एउटा खालका चाहिँ निर्णायक रूपमा जानका निम्ति हामीले आन्दोलनले आन्दोलन मात्रै गरेर यो समस्या हल हुँदैन। त्यस कारणले गर्दा यो आन्दोलन मात्रै सबै कुरा चाहिँ तपाईँको विकल्प होइन, किनकि आन्दोलन कति बेला आन्दोलन गर्ने हो, कुन आवश्यकता अनुसार आन्दोलन गर्ने या चाहिँ त्योभन्दा अर्को विकल्प के हुनसक्छ भनेर हामी विकल्पमा खोजीमा छौँ। र यो देशमा वित्तीय माफियाहरूको चङ्गुलमा डुबेका राजनैतिक पार्टीहरू जसरी जेनजी आन्दोलनले एउटा खालको ठिक ठाउँमा ठिक ढङ्गमा एउटा खालको चाहिँ सञ्चालन गरिराखेको चाहिँ राज्य सत्ता जसरी चाहिँ बर्खास्त गर्न सफल भयो र 76जना जेनजी युवाहरूले शहादत प्राप्त गर्नुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सयौँभन्दा माथि, सयौँको सङ्ख्यामा भन्दा माथि चाहिँ घाइते जेनजी युवाहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म सम्मान गर्न चाहन्छु। किनकि अब यो देश परिवर्तन गर्ने, यो देशलाई ठिक ढङ्गले सही ठाउँमा चाहिँ निकासा दिने, यो देश भ्रष्टाचार शून्यता र यो देशमा चाहिँ कार्यकारी राष्ट्र प्रमुखको एजेन्डा बोकेर सडकमा हाम फालेका जेनजी युवाहरूलाई समग्र तमाम सबैलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र दुःखको कुरो, अन्तिममा आन्दोलन भइसके पश्चात पछि गएर चाहिँ फेरि सत्ता लिने बेलामा थोरै त्रुटि र कमजोरीहरू हामीले पाएका छौँ र त्यसलाई सच्याउँदै अगाडि बढ्नका निम्ति हिजो आमाहरू लामो समय 4 वर्षसम्म सडकमा सुत्दै गर्दाखेरि सरकारलाई वित्तीय शोषणमा परेका आम नेपाली जनताहरूले, ती आमाहरूले, ती बाउहरूले सडकमा गएर चिच्याउँदै गर्दाखेरि पनि नसुनिसकेपछि बहिरो सरकारलाई तिनै आमाका छोराछोरीहरूले त्यो सबक सिकाएको हो भन्ने मैले बुझेको छु।
त्यस कारणले गर्दा जेनजी युवाहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले निरन्तर एउटा माध्यमबाट निरन्तर हामीले चाहिँ यो देशको समस्या हल गर्नका निम्ति सबैभन्दा पहिलो आर्थिक समस्या हो, आर्थिक शोषण हो, आर्थिक उत्पीडन हो, आर्थिक ठगी हो। त्यस कारणले जबसम्म यो आर्थिक आम उत्पीडन वर्ग, आम गरिब किसान, आम मजदुर, आम उद्योग व्यापार व्यवसायीहरूको हितमा जबसम्म यो अर्थनीति बन्नु सक्दैन तबसम्म यो निरन्तर वित्तीय माफियाहरूले तपाईँ हामी फेरि भोलि चुनावमा गए पनि भोलि फेरि अर्को वातावरण बनाउने क्रिएट त्यही खालको चाहिँ वातावरण बनिदिने भएको हिसाबले म सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र हामीले अहिले चितवन जिल्लाको सौरामा गुरुङ दिदीको चाहिँ घर मेगा ब्याङ्कले जसरी चाहिँ सूचना नदिकन लिलाम बिक्री गरिसकेपछि घर जग्गा गरिसकेपछि हाम्रो संस्थाले त्यहाँ अहिले हामीले चाहिँ ब्यानर लगेर हामीले त्यहाँ राखेका छौँ। त्यो हाम्रो संस्थाको नियन्त्रणमा छ। हाम्रो संस्थाले हाम्रो चाहिँ कब्जा गर्ने या चाहिँ तपाईँको चाहिँ सधैँभर त्यहाँनिर चाहिँ हामीले चाहिँ कब्जा गरेर लिने होइन, तर हाम्रो संस्थाले कानुनी रूपमा स्थानीय सरकार, स्थानीय प्रशासन या चाहिँ त्यहाँको बौद्धिक सर्कलका व्यक्तित्वहरू, त्यहाँको समाज राखेर यो समस्या जब पीडितले न्याय पाउँदैन तबसम्म हाम्रो संस्थाको नियन्त्रणमा रहन्छ। त्यो हाम्रो न्यायिक समितिले गर्छ। त्यो न्यायिक समितिले एउटा खालको चाहिँ त्यो नियन्त्रणमा लिएको छ र त्यो लिएको जमिनलाई अन्य रूपमा नबुझिकन त्यो समस्या हल गर्नका निम्ति रत्ननगरका प्रमुख चाहिँ चितवन जिल्लाका जिल्ला प्रशासनका प्रमुखज्यू र चितवन जिल्लाका मालपोत प्रमुखज्यू लगायत सम्पूर्णमा म अनुरोध के गर्न चाहन्छु भने देशमा समग्र रूपमा एउटा वित्तीय समस्या परिराखेको छ। राष्ट्र ब्याङ्कको गभर्नर पनि अहिले तिनै रत्न नगरपालिकाको हुनुहुन्छ। म गभर्नरज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, किनकि हामीले व्यक्तिगत स्वार्थ नभइकन यो समाजमा, यो देशमा लामो समय वित्तीय समस्याबाट जनताहरू सडकमा उत्रिसकेपछि हामीले एउटा वैधानिक संस्थागत रूपमा चाहिँ हामीले एउटा खालको चाहिँ न्यायोचित ढङ्गले चाहिँ हामी अगाडि बढ्नका निम्ति हामी तयार भइराखेका छौँ। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट बिना यो समग्र रूपमा यो समस्या हल गर्न सम्भावना छैन, त्यो हामीले बुझेका छौँ र तपाईँहरूको साथ र सपोर्ट रहनेछ र हुनेछ। तपाईँहरू जनताको पक्षमा लडिराख्नु भएको छ र फेरि चाहिँ सङ्घीय निर्वाचन नजिकिँदैछ, फेरि तिनी जनताको आवश्यकता पर्नेछ र जनता भौतारिराख्दा, जो जनता आज छटपटा भइराख्दाखेरि नहेर्ने जनप्रतिनिधि हुन सक्दैन। तर हाम्रो बुझाइ के हो भने यिनै चाहिँ निर्वाचन प्रणालीबाट फेरि पनि हुने निर्वाचनबाट यो देशले निकासा, आम उत्पीडन, गरिब किसान, आम चाहिँ मध्यमवर्ग किसान, आम श्रमिक वर्ग, यी समग्रले चाहिँ यहाँबाट पनि न्याय पाउँदैन र त्यो खालको निर्णायक भूमिकामा जाने सत्ता एउटा खालको चाहिँ पनि बन्दैन। एउटा फेरि गठबन्धनको सरकार बन्नेछ र फेरि एकले अर्कालाई फेरि चाहिँ तपाईँको चाहिँ हराउने र सत्ता फेरबदल गर्ने र आलो पालो फेरि चाहिँ मन्त्री बन्ने एउटा खालको चाहिँ एउटा चक्रीय प्रणालीबाट बनिराखेको छ, त्यो हामीले बुझेका छौँ। र त्यस कारणले गर्दा समग्र रूपमा यो देशलाई निकासा दिनको निम्ति तपाईँहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुनेछ र हामीले 2072 को संविधान र मुलुकी देवानी संहिता 2074लाई हामीले चाहिँ एउटा खालका चाहिँ तपाईँको आत्मसात गरेर हामी अगाडि बढिराखेका छौँ। संविधानको मौलिक हकमा को 25मा चाहिँ जमिनको एउटा खालको अधिकार, 29मा शोषण विरुद्धको हक, 37मा आवासको हक, यी कार्यान्वयन कतै पनि भएको देखिएको छैन र वित्तीय दलालहरू यो संविधानभन्दा माथि उठेर लागिराखेको छ। त्यसलाई हामी अपरेसन गर्नका निम्ति कानुनमा टेकिएर जो स्थापना भएको वित्तीय संस्थाहरूलाई हामी ठिक ढङ्ग र सही कानुनी एउटा खालको चाहिँ दायरामा ल्याउनका निम्ति हामीले चाहिँ फेरि यिनै कानुनमा टेकेर वैधानिक रूपमा हामी लागिराखेको हुनाले हामी यो देशको संविधानलाई मान्छौँ, यो नागरिक भएको हिसाबले, र यो संविधानमा भएका चिजहरू कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो गर्नका निम्ति राज्यसँग हामीले अनुमतिसहित हामीले चाहिँ वैधानिक संस्थालाई प्राप्त गरेका छौँ र सम्पूर्ण आम नेपाली जनता, आम बुद्धिजीवी, शिक्षित वर्ग र यो समाजमा केही गर्न चाहने, यो समाजको भलो चाहने व्यक्तित्वहरू र सम्पूर्ण वित्तीय यो देशमा भएका वित्तीय समस्यामा परेर उत्पीडनमा रहनुभएका सम्पूर्ण जो उद्योग, व्यापार, व्यवसाय जो चाहिँ ठुला ब्याङ्कहरूबाट पीडित छन् र त्यस पश्चात सहकारीबाट मध्यमवर्ग किसानहरूलाई पनि म आह्वान गर्न चाहन्छु। आम गरिब किसानहरू जो लघुवित्तबाट पीडित छन् उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु र अनुचित लेनदेन मिटर ब्याजबाट पीडित भएका आम नेपाली जनताहरूलाई पनि म यो सङ्गठनमा गोलबन्द हुन निम्ति म आह्वान गर्न चाहन्छु। र तपाईँहरू यस संस्थामा आएर अन्यायको विरुद्धमा यो भ्रष्ट अर्थनीति बदल्नका निम्ति पनि एउटा खालको चाहिँ तपाईँहरूको थप यो आन्दोलन अभियानमा तपाईँको एउटा इँटा थप्ने काम पक्कै पनि तपाईँहरूको साथ सपोर्ट, यो देशका प्रशासन, यो देशका सबै न्यायालयदेखि लिएर तपाईँहरूले साथ सपोर्ट दिनुहुनेछ। यो देशमा भएका सम्पूर्ण साँच्चै देश र जनताको लागि चाहने र चाहेर जो चाहिँ तपाईँहरू राजनीति गरिराख्नुभएका इमान्दार राजनीतिक पार्टीको नेतृत्वहरूलाई पनि म आह्वान गर्न चाहन्छु। र यहीँबाट तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु कि यो वित्तीय साक्षरता जागरण समाज अर्थात् फिलास नेपाल तपाईँहरूको पक्षमा, तपाईँहरूको जनता र न्यायको पक्षमा हामी निरन्तर लडिराखेका छौँ। तपाईँहरूको साथ र सपोर्टको पनि अपेक्षाका साथ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।